जियो कृषि ई चौतारी अनलाइन क्लोज सेमिनारमा अनलाइन कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार। र जियो कृषिबाट उपस्थित हुनुभएका हाम्रो बबिता मिसलाई पनि हार्दिक नमस्कार म टक्र्याउँछु। र आज यहाँले भनिसक्नुभयो, मेरो नाम थमन बहादुर कार्की, म पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत। हामीले हजुरहरूको चाहना अनुसार नै जियो कृषिबाट जुन धान बालीका समस्याहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर आएको छ भनेर भन्नुभएको थियो मिसले, त्यही अनुसार उहाँले आयोजना गर्नुभएको छ। र आज मिसले भनिसक्नु भएको छ, हामीले अलिकति छोटो प्रस्तुति गर्छौँ र के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, रोगहरू भनेको के हो, किरा भनेको के हो र कसले कसरी क्षति गर्छ र त्यसलाई त्यो क्षतिबाट हामीले समयमा नै बचाउनु पर्छ। भनिन्छ संरक्षण गर्नु नै उत्पादन बढाउनु हो। संरक्षण गरियो भने क्षति हुनबाट जोगिन्छ, क्षति हुनबाट जोगियो भने त्यो उत्पादन बढी सराबर हुन्छ भन्ने मूल्य र मान्यताबाट म धान बालीमा लाग्ने मुख्य मुख्य रोगहरूमा अब यो धानको फेद कुहिने रोग, हजुरहरू खेतमा जानुभयो भने जसको भर्खर गजाउने अवस्था छ, यो धेरै पछि गएर बाला पसाउने बेलामा अथवा गर्भी अवस्थामा यो समस्या आउँदैन। यो ढुसीजन्य रोग हो। हजुरहरूले यहाँ फोटोमा हेर्नुभयो भने फोटो देखिराख्नु भएको छ होला। त्यो फोटोमा हेर्नुभयो भने त्यसको फेद कुहिएको हुन्छ। फेद कुहिसकेपछि फेदको माथिल्लो सतहबाट फेरि अरू जराहरू, थप जराहरू निस्किन्छ। यो सामान्यतया सुरुको नर्सरीदेखि लिएर गजाउने अवस्थासम्ममा यो समस्या देखा पर्छ। यस्तो प्रकारको समस्या ढुसीजन्य रोग हो। यो रोग देखा परिहाल्यो भने के गर्ने र देखा नपर्नको लागि दुई किसिमका उपायहरू छन्। एउटा प्रिभेन्टिभ मेजर भन्छ, सुरक्षात्मक विधि, र अर्को उपचारात्मक विधि, क्युरेटिभ मेथड्स। रोग लाग्नुभन्दा अगाडि रोग लाग्न नदिनको लागि के कस्ता विधिहरू अपनाइन्छ र रोग लागिसकेपछि के कस्ता विधिहरू अपनाइन्छ त्यस सम्बन्धी हामी जान्छौँ। सबभन्दा पहिला त रोग लाग्न नदिनको लागि निरोगी बिउको छनौट गर्नु पर्यो। हजुरको खेतमा यस्तो प्रकारको समस्या छ भने पहिले अब अर्को वर्ष धानको बिउ छनौट गर्दा निरोगी बिउ छनौट गर्ने र यदि बिउ कस्तो छ कस्तो आफूलाई पनि हेरेर थाहा हुँदैन, त्यस्तो अवस्थामा बिउलाई कार्बेन्डाजिम 50% WP भन्ने हुन्छ, त्यो 1 केजी बिउमा 2 ग्रामको दरले उपचार गर्ने। र त्यसपछि धान खेतमा यदि विशेष गरेर यो जङ्गलको नजिक जहाँ त्यस्ता खेतहरू छ जहाँ अलिकति बलौटी माटो छ, त्यस्तो ठाउँमा धेरै समस्याहरू देखा पर्छ। समस्या देखा परिहाल्यो भने सुरुमा धेरै 2-4 रोपनी, 1-2 कट्ठा, 2-4 कट्ठामा समस्या देखेपछि यसको व्यवस्थापन गर्नु निकै गाह्रो हुन्छ। हजुरहरूले फाटफुट मात्रामा धानको गाँजै मरेको, पुरै जरा कुहिएको, फेद कुहिएको त्यस्तो प्रकारको देख्नुभयो भने थोरै अवस्थामा थोरै क्षेत्रमा रोग लाग्दा यही बेबिस्टिन, जुन व्यापारिक नामले एग्रोभेटहरूमा पाउँछ, बेबिस्टिन अथवा कार्बेन्डाजिम 2 ग्राम प्रति लिटर पानीको दरले त्यो पानीलाई धान खेतबाट पानीलाई हटाउने, अलिकति सुक्खा जस्तो गराउने र जहाँ जहाँ रोग लागेको छ थोरै 8-10 गाँजमा मात्रै रोग लागेको छ भने त्यसमा भिजाउने, जरा भिन्ने समेत प्रयोग गर्ने। अब यहाँनिर प्रश्न आउन सक्छ फेरि हजुरहरूले, जम्मा त्यत्रो खेतमा 8-10वटा गाँज, 10-20वटा गाँजमा रोग लाग्दा किन त्यति त लाए भइहाल्यो नि, त्यसले खासै नोक्सान गर्दैन भन्ने कुरो पनि आउन सक्छ। त्यो कहिले पनि नसोच्नुहोला, किनभने यो रोग सरेर जान्छ पानीको माध्यमबाट। एउटा खेतमा 10वटा 20वटा गाँजमा देखा पर्यो भने भोलि अरू क्षेत्रमा पनि सरेर जान्छ। त्यस कारणले त्यो ढुसीहरूलाई मार्नको लागि नसरोस् भनेर हामीले सुरुमा उपचार गर्नुपर्छ। त्यस्तै गरेर अहिले तराईतिर हेर्ने हो भने धेरै ठाउँमा यो पाते फेद डढुवा हेर्नुहोस् त हजुरहरूले, जस्तो यहाँ चित्रमा यो गाँचको चित्रमा हेर्नुभयो भने पातको फेदमा अन्डाकार जस्तो खैरा रङका थोप्लाहरू देखा पर्छ र पछि गइसकेपछि यो के हुन्छ त सबै पातहरू डाँठहरू पनि सुकेर जान सक्छ। यो रोग सर्ने माध्यम भनेको माटो हो र रोगी भागहरू हो। त्यस कारणले यसलाई बचाउनलाई यही माटोबाट पनि सर्ने, रोगी भागबाट पनि पानीमा झर्छ, माटोमा झर्छ, अन्त पनि सर्न सक्ने भएको हुनाले यसको व्यवस्थापन गर्नको लागि एउटा त युरिया मल मात्रै धेरै प्रयोग नगर्ने, सन्तुलित मल खादको प्रयोग गर्ने र यस्तो समस्या देखा परिहाल्यो भने जुन गाँजहरूमा अथवा जति ठाउँमा एक कट्ठामा आधा कट्ठामा देखा पर्यो भने यो ढुसीनाशक विषादी भेलिडामाइसिन अथवा कार्बेन्डाजिम अथवा प्रोपिकोनाजोल अथवा एजोस्ट्रोबिन जस्ता विषादीहरू 1 लिटर पानीमा 2 मिलिलिटर अथवा प्रोपिकोनाजोल छ भने 1 ml, carbendazim अथवा बेबिस्टिन छ भने 2 ग्राम, सबै छर्न पर्दैन। तीमध्ये हजुरहरूको नजिकको एग्रोभेटमा जुन विषादी उपलब्ध हुन्छ त्यसलाई पानी, खेतको पानी सुकाउने, गोडमेल गर्ने, त्यसपछि यो पुरै गाँजहरू जुन सुकेका छन् सुकेको भागलाई निकालिदिने र पुरै गाँज भिज्ने गरेर प्रयोग गरिदिनु भयो भने त्यो रोग पानीको माध्यमबाट अन्त सर्न पाउँदैन। त्यस कारणले के त भन्दा यसले सबभन्दा हामीले थोरै रोग देखा परे पनि यसलाई व्यवस्थापन गर्नुको मुख्य कारण के हो त भन्दाखेरि रोग फैलिएर नजाओस्, निरोगी बोटमा रोग नसरोस्, बढी क्षति हुन नपाओस् भनेर हामीले समयमा नै थोरै बालीमा असर परेको बेलामा चाहिँ उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को ढुसीजन्य रोग हजुरहरूले अहिले तराईमा हेर्नुभयो भने अथवा जहाँ धानको खेतमा हेर्नुभयो भने दुई किसिमका थोप्ला भएको हुन्छ। हामी दुवै किसिमका थोप्ला सम्बन्धी पुरै धानमा यसो हेर्दाखेरि रातै रातो देखिन्छ। ती थोप्लाहरू धानको अहिलेको अवस्थामा हेर्दाखेरि पातमा पनि देखिन्छ। यस्ता थोप्लाहरू धानको डाँठहरूमा पनि देखा पर्छ र जति बेला बाला पसाउँछ बालामा पनि त्यो बाला लाग्ने ठाउँमा यहाँ फोटोमा हेर्नुभयो भने घाँटीमा यो बालादेखि मुन्तिरको भागमा पनि थोप्ला देखा पर्छ कालो कालो, र पछि यदि दाना लागेको छ भने, धान निस्किएको छ भने धानमा पनि थोप्लाहरू हुन्छ। थोप्ला कस्ता किसिमका हुन्छ त भन्दाखेरि हजुरहरूलाई थाहा छ, बिचको भाग अलिकति फुकेको, दायाँ बायाँ साँघुरो। यहाँ फोटोमा हेर्नुभयो भने यो बिचको डमरू देख्नु भएको छ नि त, अथवा पहाडतिर घुर्रा भनेर चलाउँथे, त्यस्तो प्रकारको बिचको भाग फुकेको र दायाँ बायाँ अलिकति साँघुरो भएको र त्यसको खैरो थोप्लाहरू, खैरोको बिचमा यहाँ हेर्नुभयो भने सेतो भाग देखा पर्छ। यस्ता प्रकारका थोप्लाहरू देखा पर्यो भने यो ढुसीजन्य मरुवा रोग भनेर भन्छ। यो बालाको घाँटीमा पनि लाग्छ, त्यसै कारणले यसलाई नेक ब्लास्ट अथवा घाँटीको मरुवा रोग भनेर भनिन्छ। पातमा लागेको छ भने पातको मरुवा रोग, डाँठमा लागेको छ भने डाँठको मरुवा रोग भनेर भन्छ। यसले धानको धेरै भागहरूमा नोक्सान गर्न सक्छ। अब यो रोगको व्यवस्थापन कसरी गर्ने त भन्दा रोग सहन, जस्तो हजुरहरूमा जस्तो यो वर्ष एकदमै यस्तो प्रकारको मरुवा रोगको समस्या धेरै देखा पर्यो भने हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि अब अहिलेको अवस्थामा कसरी व्यवस्थापन गर्न सकिन्छ, कुन विषादी छर्ने ताकि त्यो क्षति कम होस् भनेर अहिलेलाई हामीले उपचारात्मक विधिमा जानु पर्यो, क्युरेटिभ मेथडमा जानु पर्यो। तर अर्को वर्षको लागि हजुरहरूले के सोच्न पर्यो भने हामीले रोगी बिउ राख्ने होइन कि पोहोर साल यो समस्या थियो, मैले विषादी प्रयोग गरेँ, सुधार त भयो, अब भरिसके रोगै नलाग्ने जातहरू त्यस्ता छन् भने जात छनौट गर्न पर्यो भनेर हजुरहरूले त्यतापट्टि सोच्नु पर्यो। अब यस्ता प्रकारका उन्नत जातहरू जस्तो कञ्चन, खुमल, माछापुच्छ्रे, परवानीपुर जस्ता जातहरू पनि छन्। यस्ता जातहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। हुन त अहिले धेरै हाइब्रिड जातहरू आएको छ, धेरै ठाउँमा हाइब्रिड लगाइन्छ। यदि उन्नत जात छ भने रोग सहन सक्ने यस्ता प्रकारका उन्नत जातहरू लगाउने। त्यस्तै गरेर अब अर्को वर्षलाई यो समयमा समस्या भएको छ भने अर्को वर्षलाई हजुरहरूले बिउ उपचार गरेर मात्रै, बेबिस्टिनले उपचार गरेर मात्रै छर्ने र रोग देखा पर्ने बित्तिकै ट्राइसाइकाजोल ढुसीनाशक विषादी अथवा कार्बेन्डाजिम बेबिस्टिन वा कासुगामाइसिन, अहिले बजारमा जुनसुकै एग्रोभेटमा पनि कासुगामाइसिन पाइन्छ। कासुगामाइसिन 3% एसएल भन्ने 1.5 ml 1 litre पानीको दरले घोलेर हजुरहरूले सबै बिरुवाको अलिकति पानीको भाग घटाउनुहोस्, झारपात गोडमेल गर्नुहोस् र बिरुवाको पुरै पात डाँठ हरेक भागमा भिज्ने गरेर यसलाई दुई पटक 10-12 दिनको फरकमा दुई पटक छर्नुहोस्। यसले धेरै सुधार हुन्छ, रोगको कम क्षति हुन्छ। यदि हजुरहरूको यो वर्ष त त्यस्तो समस्या छैन, थोप्ला देखिया छैन, तर पोहोर साल धानको बालाको घाँटीमा बालानिर त्यस्तो प्रकारको थोप्ला देखिएको छ भने यो वर्ष पनि देखिन सक्छ। यदि हजुरले पोहोर सालै लगाएको बिउ प्रयोग गर्नुभएको छ भने यस्तो अवस्थामा एक पटक बाला निस्कने बेलामा निस्कनु पूर्व र अर्को पटक बाला निस्किएपछि दुईचोटि यही माथिका विषादीहरू जुन स्थानीय एग्रोभेटमा कार्बेन्डाजिम होला अथवा हिनोसान होला अथवा कासुगामाइसिन होला, ती मध्ये हजुरहरूले टिप्न सक्नुहुन्छ। यस्तो प्रकारको विषादीहरू जुन स्थानीय एग्रोभेटमा उपलब्ध छ त्यसलाई दुई पटक छर्ने। अहिलेको अवस्थामा यदि घाँटीमा मरुवा रोग देखा परेको छ भने बाला निस्कनु पूर्व एकचोटि र निस्किएपछि भर्खर निस्किएको अवस्थामा अर्को पटक छर्दाखेरि यसले धेरै सुधार भएर जान्छ। त्यस्तै गरेर धानको खैरा थोप्ले रोग, मैले ऐज हजुरहरूसँग निवेदन गरेका थिएँ। थोप्ले रोग धान बालीमा दुई किसिमका छन्, दुवै ढुसीजन्य रोगहरू हुन्। एउटा थोप्ले रोग भनेको मरुवा। मरुवा रोगमा के हुन्छ, खैरा थोप्ला, बीचको भाग फुकेको, दायाँ बायाँ सुकेको र त्यो थोप्लाको बीचमा खरानी रङको सेतो सेतो अलिकति धेरै भाग हुन्छ भन्ने थियो भने अर्को थोप्ले रोगमा ढुसीजन्य रोगै हो, यसमा तिलको दाना जस्तो हजुरहरूलाई थाहा छ, कालो तिल हुन्छ पहाडतिर, पहाडतिर हुने कालको यो कालो तिल जस्तो बीचको भाग हल्का फैलिएको खैरो वा कालो र मसिना तिलका दाना जस्ता थोप्ला भएको के हो त यो खैरा थोप्ले रोग भनेर भनिन्छ। अब यो रोगको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि यो अलिकति मल खाद जुन किसानसँग गाई बस्तु भाउ कमी छ, जसको खेत थोरै छ अथवा धेरै खेत छ र पनि वस्तु भाउ कम्पोस्ट मलहरू प्रयोग गर्ने ठाउँ छैन, प्रयोग गर्न सकिया छैन अथवा रासायनिक मलहरू पनि सन्तुलित मात्रामा प्रयोग गर्न सकिएन भने त्यस्तो धानमा खाना नपाएको, मल नपाएको धानमा यस्तो प्रकारको समस्या बढी हुन्छ। त्यसै कारणले यो रोगलाई, खैरो थोप्ले रोगलाई गरिब किसानहरूको धान बालीको रोग भनेर पनि भन्छ। गरिब किसानहरूको धान बालीको रोग भनेको किन त भन्दाखेरि गरिब किसान भइसकेपछि उहाँहरूले सन्तुलित मल खादहरू किन्न सक्नुहुन्न, गाह्रो हुन्छ, थोरै प्रयोग गर्नुहुन्छ, गाई बस्तु भाउ पनि कम हुन्छ, गोबर मल अथवा कम्पोस्ट मल पनि कम हुन्छ। कम हुने बित्तिकै मल खाद धान बालीमा कम राखिन्छ, कम हुने बित्तिकै यस्तो प्रकारको समस्या बढी हुन्छ। अब यो समस्या भनेको यही खानाको कमीले रोग बढी हुने होइन। खाना यदि हामीले प्रशस्त मात्रामा दियौँ भने यो रोग सहन सक्ने प्रतिरोध क्षमताको रोग लागे पनि बलियो बाङ्गो अलिकति मजबुत भएर जान्छ, रोग दबिन्छ। यदि खाना नै बिरुवाले खान पाएन भने रोगले जित्छ, त्यो भनेर यसलाई भनेको। बिउ बियाडमा छर्नु पूर्व बिउलाई तातो पानीमा उपचार गरेर 50 देखि 55 डिग्री सेल्सियसको तापक्रममा डुबाएर पनि बिउलाई उपचार गर्न सकिन्छ 10-12 मिनट, अथवा बिउलाई बेबिस्टिनले उपचार गरेर छर्न सकिन्छ। र धान रोपेपछि यो समस्या देखिएको छ र यो वर्ष पनि देखिने सम्भावना छ भने म्यान्कोजेब, अब यो गजाउने बेलामा म्यान्कोजेब मौसम हेरेर तपाईँले यो म्यान्कोजेब भनेको जस्तो डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45, जब रोगको सङ्क्रमण देखिन्छ, तिलको दाना जस्ता थोप्लाहरू हुन्छ, त्यस्तो अवस्थामा मौसम हेरेर यो विषादी 1 लिटर पानीमा 3 ग्रामको दरले अथवा पर्पिकोनाजोल भनेर 1 लिटर पानीमा 1 मिलिलिटरको दरले घोलेर छर्न सकिन्छ। यसले राम्रो सुधार हुन्छ। अब त्यस्तै गरेर अर्को छ धानको डडुवा रोग। यो डडुवा रोग भनेको ब्याक्टेरियाको कारणले हुन्छ, ढुसीको कारणले हुँदैन। यसका दुईवटा लक्षणहरू छ। एउटा त त्यसको डढेको पातको बाहिरी सतहमा नागबेली जस्तो के भित्र बाहिर कुचु कुचु मुज्जा परे जस्तो पातहरू देखा पर्छ। एउटा डडुवा रोगको लक्षण चिन्ने तरिका त्यो हो, पातको बाहिरपट्टि भित्र बाहिर गरेर मुज्जा परे जस्तो, नागबेली जस्तो त्यस प्रकारको आकृति हुन्छ भने अर्कोतर्फ ती पातहरू अथवा गाँजहरू ओइलाएको हुन्छ, यसलाई क्रेसेक भनेर भनिन्छ। यो दुईटा लक्षणले गर्दा यो धान बालीमा ब्याक्टेरिया जन्ने डडुवा रोग लागेको छ भनेर बुझ्न सकिन्छ। लक्षण यही नै हो, पातहरू सुकेर जान्छ। अब यस्तो प्रकारको समस्या ब्याक्टेरिया जन्ने डडुवा रोग लाग्यो भने के गर्ने त भन्दाखेरि अब यसको लागि त लगाउनुभन्दा अगाडि चाहिँ हामीले रोग सहन सक्ने जातहरू पनि छ, त्यस्ता प्रकारको प्रयोग गर्न सकियो। यदि पटक पटक छ भने अब अहिलेको अवस्थामा त हामीले त्यो उपचार गर्न सकिएन। अहिले भनेको त हामी त उपचारात्मक विधि हो, सुरक्षात्मक विधिमा होइन। उपचारात्मक विधिमा के हुन सक्छ त भन्दा जस्तो ताजा गाईको गोबर, मौसम हेर्नुहोस्, गाई भैँसीको ताजा गोबर 1 लिटर पानीमा 50 ग्रामको दरले घोल्नुहोस् र त्यसपछि रोगी बोटमा राम्रोसँग छरिदिनुहोस्। यो एकदमै ताजा हुनुपर्छ। यसले किसानहरूको अनुभव अनुसार यसले धेरै कम गरेको छ। अर्को छ ब्लिचिङ पाउडर, जस्तो पानी ट्याङ्कीहरूमा पानीलाई शुद्धिकरण गर्नको लागि पनि प्रयोग गरिन्छ। 5 केजी ब्लिचिङ पाउडर 1 हेक्टर जग्गामा, अर्थात् कुलो जहाँबाट आएको छ तपाईँले सिँचाइ गर्ने कुलोमा 1 केजी ब्लिचिङ, सरी 5 केजी ब्लिचिङ पाउडर राखिदिनु भयो भने यसले 30 कट्ठा अथवा 20 रोपनी जग्गामा त्यो सिँचाइ हुन जाने, त्यो बिस्तारै घोलिँदै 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 गएर सबै खेतमा पुग्छ र त्यो पुरा ब्लिचिङ युक्त खेत बन्छ। त्यसले गर्दा पनि ब्याक्टेरिया जन्य रोगहरूको सङ्क्रमण कम हुन्छ। अब यो गर्न पनि सकियो अथवा माथि गाईका ताजा गोबर भनियो। र अर्को विधि त्यसले भएन भने अथवा अझै छिटो गराउनु पर्यो भने हजुरहरूले त्यस्तो अवस्थामा streptomycin sulphate plus tetracycline hydrochloride भन्ने अहिले एग्रोभेटहरूमा ब्याक्टेरिया नाशक विषादी पाइन्छ। यो 1 ग्रामलाई 4 लिटर पानीमा, फेरि सम्झनुहोला, 1 ग्राम 4 लिटर पानीमा हजुरले 6 ग्रामको प्याकेट पाउँछ। 6 ग्रामको प्याकेट छ भने 6 चौको 24 लिटर पानीमा घोलेर सर्र सबै भागहरू भिजाइदिनु भयो भने यसले धेरै हदसम्म कम गर्छ। त्यस्तै गरेर धानमा भाइरस जन्य रोगहरू जस्तो तरकारी बाली, फलफुल बालीमा भाइरस रोग लागे जस्तै तर यो धान बालीमा पनि धानको टुङ्ग्रो रोग, भाइरस जन्य रोग हुन्छ। यो भाइरस रोग विशेष गरेर फड्के किराबाट, हरियो फड्के किराबाट सर्छ। भाइरस रोग लाग्यो भने बिरुवा पुड्को, नगजाउने, झुस्स पर्ने त्यस्तो प्रकारको र अलिकति कठाङ्ग्रिएको, छिरबिरे हुने यस्तो प्रकारको समस्या आउँछ। भाइरस रोगको व्यवस्थापन गर्नको लागि यो सबभन्दा पहिला भाइरसलाई मार्न सक्ने प्रविधि त अहिलेसम्म संसारमा विकास भएको छैन। भाइरस फड्के किराबाट सर्छ, हरियो फड्के किराले। यदि तपाईँले त्यो भाइरस रोग फाटफुट देखा पर्यो भने फड्केलाई नियन्त्रण गर्ने हो, फड्के किरालाई मार्ने हो। मार्नको लागि हामीले कीटनाशक विषादी जस्तो क्लोरोपाइरिफस अथवा क्विनालफस अथवा एसिफेट जस्ता स्थानीय एग्रोभेटमा कुन विषादी पाइन्छ त्यो चुसेर पनि यसले खाने भएको हुनाले यसलाई रोगर डाइमेथोएट भनेर रोगरले पनि व्यवस्थापन पुरै गाँज भिज्ने गरेर छरिदिनु भयो भने यो किरा मर्छ। यो किरा मरिसकेपछि रोग अन्त सरेर जान पाउँदैन। त्यस गरेर सेतो धानको सेतो टुप्पो हुने रोग ठाउँ ठाउँमा यो लागेको छ। यो वास्तवमा यो जुकाबाट एक किसिमको धानमा जुका लाग्छ, त्यो जुकाबाट यो सर्ने भएको हुनाले यो समस्या आइहाल्यो भने जुकानाशक विषादी हामीले निमाफोस भनेर प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को समस्या अहिले जता पनि यत्र तत्र सबैतिर धान खेती गर्ने ठाउँमा धानको खैरा रोग। खैरा रोग भनेको यो कुनै जीवित वस्तुको कारणबाट हुने रोग होइन, यो खुराकी बिरुवालाई खाद्य तत्त्वको कमीबाट हुने रोग हो। खैरा रोग लाग्यो भने सबै पातमा खैरो बदामी रङको हुन्छ।
बिरुवा अलिकति पुड्को हुन्छ, राम्रोसँग गाँजिँदैन र त्यो पातहरूलाई राम्रोसँग हजुरहरूले निहालेर हेर्नुभयो भने अलिकति भाँच्दाखेरि दर्रो किसिमको धातुको जस्तो किटिक किटिक आवाज आउने किसिमको पनि हुन्छ जब बढी रातो बदामी रङको भयो भने। यो रोग जुन खुराकीको कारणले गर्दा, खाद्य तत्त्वको कमीले गर्दा हुने हो, यो जिङ्क भन्ने तत्त्वको कमीको कारणले हुन्छ। यो समस्या देखा पर्यो भने जस्तो मानव हजुरले अहिलेको अवस्था, किसानहरूको अहिलेको खेतको अवस्थामा देखा पर्यो भने त्यस्तो बेलामा यो जिङ्क सल्फेट 2.5 केजी र घर पोत्ने चुना 1000 लिटर पानीमा, अथवा यसलाई हामीले के गर्न सक्छौँ भने 250 ग्राम जिङ्क सल्फेट र 125 ग्राम चुना 50 लिटर पानीमा, यो सम्झनु होला फेरि 250 ग्राम जिङ्क सल्फेट, 100 त्यसको आधा घर पोत्ने चुना 125 ग्राम चुना 50 लिटरमा घोल्ने र घोलिसकेपछि 10-12 दिनको फरकमा दुई पटकसम्म त्यो रातो धान भएको फिल्डमा छर्ने। यसले गर्दा यो सुधार भएर जान्छ। यदि हजुरहरूलाई यो प्रयोग गर्न झ्याउ हुन्छ भने अहिले एग्रोभेटमा विभिन्न किसिमका जिङ्कहरू पनि पाइन्छ, त्यो पनि प्रयोग गर्न सकिन्छ। अथवा एग्रोभेटमा चेलामिनहरू पनि पाइन्छ, चेलामिन 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर छर्ने, यसले सुधार गर्छ। तर एकचोटि नभएर 10-12 दिनको फरकमा दुई पटक छर्नुपर्ने हुन्छ। धानको अर्को धेरै लगभग यो संसारका 40 देशभन्दा बढी देशमा हुने अर्को समस्या छ धानको कालो पोके रोग हो। हजुरहरूले यो चित्र हेर्नुहोला। हाम्रो पोहोर सालको अवस्थामा हेर्दाखेरि धान बालीमा सबभन्दा बढी समस्या किसानहरूको जियो कृषि मार्फत आएको क्वेसन भनेको यही धानको कालो पोके रोग हो। अब यो कालो पोके रोग ढुसीजन्य रोग हो। अब यो रोगको व्यवस्थापन कसरी गरिन्छ, यसलाई रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्नुभन्दा अगाडि नै सुरक्षात्मक विधि अपनाउनु सबभन्दा राम्रो हुन्छ। यो भनेको निरोगी बिउ उपचार गरेर, जस्तो कार्बेन्डाजिन अथवा बेबिस्टिनले बिउलाई उपचार गरेर प्रयोग गर्ने। कालो पोके यदि तपाईँले घरमै उन्नत धान लगाउनु भएको छ, घरकै बिउलाई सङ्कलन गर्नुहुन्छ र कालो पोके धान लगाएको छ भने त्यस्तो कालो पोके लागेको धानबाट बिउ सङ्कलन गर्नु भएन। र यदि त्यो समस्या अहिले देखा परेको छ भने धान गजाउने समयमा र फुल्नुभन्दा अगाडि हेक्जाकोनाजोल अथवा क्लोरोथालोनिल 2 ग्राम 1 लिटर पानीको दरले घोलेर छर्ने। यो हेक्जाकोनाजोल अथवा क्लोरोथालोनिल यसरी छर्दा फुल फुल्नु अगाडि र गजाउने अवस्थामा यदि हजुरहरूले के बुझ्नु पर्यो भने गत वर्ष यो समस्या थियो, गत वर्ष हामीले त्यही धान लगाएको, फिल्ड एउटै हो, खेत एउटै हो, त्यो बुटाबाट पातबाट विभिन्न माध्यमबाट पनि सर्ने भएको हुनाले यो वर्ष पनि सम्भावना छ भन्ने तपाईँलाई लाग्यो भने मौसम हेर्नुहोस्। अहिले त धानको बाला नपसाउँदासम्म त यो रोग देखा पर्न सक्दैन, लक्षण हामीले पहिचान गर्न सक्दैनौँ, तर त्यसका जुन ढुसीहरू हो, ढुसीहरूले आक्रमण गरेको हुनसक्छ बोटमा। त्यही भएर त्यस्तो बोटहरूमा गजाउने समयमा र यो फुल फुल्नुभन्दा अगाडि हामीले दुई पटक त्यो विषादीहरू प्रयोग गर्न सक्छौँ। अथवा कपर अक्सिक्लोराइड अथवा पर्पिकोनाजोल भन्ने विषादी धानको गर्भी अवस्थामा र दुधिलो अवस्थामा, दुध हाल्ने अवस्थामा अथवा गर्भी अवस्था पसाउने अवस्थामा छरियो भने पनि यसले धेरै सुधार गर्छ। कपर अक्सिक्लोराइड भनेको ब्लाइटक्स 50 जुन व्यापारिक नामले आउँछ, त्यो विषादी जुनसुकै एग्रोभेटमा पनि पाउँछ। तपाईँले त्यो या पर्पिकोनाजोल प्रयोग गर्नुहोस्, यसले सुधार भएर जान्छ। तर रोग लागिसकेपछि जब बालामा त्यस्तो प्रकारको कालो पोकेहरू देखा पर्छ त्यति बेला हामीले उपचार गरेर कुनै अर्थ छैन, त्योभन्दा अगाडि चाहिँ उपचार गर्नुपर्छ। त्यस्तो अवस्थामा भनेको त्यो रोगी बालाहरूलाई टिपेर हटाउने मात्रै हो। र यस्तो प्रकारको कालो पोके निस्कने बोटहरू अलिकति साधारण बोटभन्दा अलिकति अर्को किसिमको हुन्छ। पसाउनुभन्दा अगाडि पनि हामीले पहिचान गर्न सक्छौँ। हजुरहरूले चिन्ह लगाएर एउटा डोरी अथवा कुनैले चिन्ह लगाएर राख्नुभयो भने पनि त्यसबाट पनि थाहा हुन्छ कि यो अलिकति अर्को हुँदो रहेछ भनेर त्यो चिन्न सकिन्छ। र यस्तो प्रकार अग्ला धान देखा पर्ने बित्तिकै हजुरहरूले यो माथिका विषादीहरूलाई छरिहाल्नुहोला, बाला निस्कने बेलामा त्यो समस्या आउँदैन। धानमा रोग मात्रै होइन, किराहरूले पनि धेरै असर पारेको हुन्छ। जस्तो हजुरहरूलाई थाहा छ, धानमा अहिले जता हेऱ्यो धानको कसैको गुबो मरेको हुन्छ। मेरो धानको त मुख्य गुबो मरेको छ भनेर समस्याहरू राख्नुहुन्छ। बाला लाग्ने बेलामा बालै बिना दानाको धानको भुस मात्रै देखिएको हुन्छ। यस्तो प्रकारको गुबो खाएर नोक्सान गर्ने किरा भनेको गवारो किरा हो। गवारो एक किसिमको पुतलीको लार्भा अवस्था हो। यो धर्के रङको छ, पहेँलो रङको छ, सेतो रङको छ, विभिन्न प्रजातिका छ। यसका यी पुतलीका लार्भा अवस्था नै गवारो हो। गवारोले गुबोमा खाएर नोक्सान गर्छ। अब यो गवारोको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिला गवारोले धानको टुप्पोमा फुलहरू पार्छ। त्यसकारणले त्यस्ता टुप्पोहरूमा जुन अन्डा देखिएका पातहरू छ भने त्यसलाई चिमटेर त्यसलाई नष्ट गरिदिने, रातिमा बत्ती पासोको प्रयोग गर्ने, जैविक जुन एउटा ट्राइकोडर्मा भनेर ट्राइकोग्रामा भनेर बारुला हुन्छ, त्यो बारुलाहरू ट्राइकोकार्ड हामीले प्रयोग गर्न सक्छौँ। त्यो प्रयोग गरेर पनि त्यसले त्यो किरालाई जुन अन्डा बन्ने प्रक्रियामा बच्चा बन्ने प्रक्रिया नोक्सान गर्छ, यसले प्यारालाइसिस गर्छ। त्यस्तै गरेर जैविक विषादी बिटी हामीले प्रयोग गर्न सक्छौँ। धान बाली एकै समयमा रोप्ने र गवारोको व्यापकै समस्या भयो भने दुई किसिमका विषादीहरू छर्न सकिन्छ। एउटा विषादी पुतलीलाई मार्न, अर्को विषादी त्यो गुबोभित्र खाएर, त्यो धानको भित्रभित्र गुबोमा खाएर नोक्सान गरिरहेका लार्भेहरूलाई मार्नको लागि प्रयोग गर्न सकिन्छ। र यस्तो प्रकारको जस्तै कार्टाप हाइड्रोक्लोराइड एकदमै व्यापकै समस्या भयो भने त्यो दानादार फ्युराडन जस्तो दानादार हुन्छ, त्यसलाई छिपछिपे पानी गराएर प्रतिरोपनी 1 केजीको दरले छर्नुभयो भने त्यसले गुबोमा भएका किराहरू जति सबैलाई मार्छ। त्यस गरेर फिप्रोनिल अथवा क्लोरोपाइरिफस अथवा इटेफेनफ्रक्स जस्ता अथवा रोगर जस्ता कीटनाशक विषादी छरियो भने यसले पुतलीलाई मार्छ। पुतलीलाई मार्ने बित्तिकै बच्चा जन्मदैन। यसरी दुवै प्रकृतिबाट जुन गवारोको समस्या हुन्छ त्यसलाई व्यवस्थापन गर्नको लागि त्यही किसिमको विषादी प्रयोग गर्नुपर्ने हुन्छ। धानको पतेरो ठाउँ ठाउँमा जहाँ दुई बाली, वर्षमा दुई बाली अथवा तीन बाली लगाइन्छ, एकपछि अर्को खाली धान नहुने गरेर त्यस्तो ठाउँमा पतेरोले धानको दुधिलो अवस्थामा चुसेर नोक्सान पार्छ। पतेरोले खालि दुध अवस्थामा मात्र होइन, यसका माउ र बच्चाले धानको पातबाट रस चुसेर पनि नोक्सान पार्छ। र यदि दानामा चुसेको छ भने कहिले कहिले दानामा एकदम त्यो खानै नहुने नमिठो गन्ध पनि आउने हुन्छ। र यस्तो प्रकारको पतेरोको व्यवस्थापन गर्नको लागि एकै समयमा पाक्ने धानका जातहरू छनौट गरी लगाउने। जस्तो एउटा टोलमा सबैको छ भने सबैले अगाडि पछाडि गरेर लगायो भने सबैकोमा नोक्सान गर्छ। त्यसकारण एकैचोटि लगाइयो, एकैचोटि पाक्ने गरी, एकैचोटि पसाउने गरी लगाइयो भने त्यो किराहरू सबैतिर यत्रतत्र बाँडिन्छ, जसको कारणले धेरै क्षति गर्न पाउँदैन। मित्रजीव बाघे खप्टे किराहरू छ भने त्यसको संरक्षण गर्दा त्यसले शिकार गर्छ। रातिमा बत्ती पासोको प्रयोग गर्ने, त्यस्तै गरेर एकदमै बढी त्यस्तो प्रकारको पतेरोको समस्या छ भने यो एउटा जुटको बोरामा, जुटको थोत्रो बोरामा तपाईँले गाई भैँसीको पिसाबहरू अथवा माछा मासु काटेका छन् भने त्यसका आन्द्राहरू, फोहोरो वस्तुहरूलाई बेरेर लट्ठीमा गाडेर ठाउँ ठाउँमा धान खेतमा राखिदिनुहोस्। त्यो नमिठो गन्धको कारणले गर्दा ती गन्ध, नमिठो गन्ध आउने पतेरोहरू त्यसैमा आकर्षण भएर जम्मा हुन्छन् र त्यसमा जम्मा भइसकेपछि जब धेरै मात्रामा एउटै त्यस्तो प्रकारको पासोमा गएर बस्छ, ट्र्यापमा गएर बस्छ, एउटा प्लास्टिकको थैलो लगाएर त्यसलाई माथिबाट ढाक्ने र बिस्तारै त्यो पतेरोहरूलाई निकाल्ने अथवा मार्ने त्यो गर्न सकिन्छ। अथवा यसलाई यसले सबभन्दा बढी नोक्सान गर्ने भनेको धानको दुधिलो अवस्थामा हो। दुध निकाल्ने समयमा, दानामा दुध लाग्ने समयमा नोक्सान गर्ने भएको हुनाले त्यो अवस्थामा हामीले व्यापक समस्या आयो भने मालाथाइन जस्तो, साइपरमेथ्रिन जस्तो कीटनाशक विषादीहरू छरिदियौँ भने त्यो किराहरू भाग्छ या मर्छ। बच्चा छ भने त्यो मर्छ, अलिकति वयस्क छ भने नमरे पनि त्यो गन्धको कारणले भाग्छ। 2-4 दिन भाग्यो भने पनि हामीले त्यो पतेरोको क्षति हुनुबाट बचाउन सक्छौँ। त्यस्तै गरेर धान बालीमा फुत्त फुत्त उफ्रिएर गाँजमा बस्ने विभिन्न खैरा अथवा अरू किसिमका फड्के किराहरू हुन्छ। यसले चुसेर कहिले कहिले धान बालीलाई पुरै सुकाइदिएको हुन्छ। यस्तो प्रकारको जुन फड्के किराको समस्या छ, यसलाई सजिलो उपाय भनेको विषादी प्रयोग नगरिकन उपाय भनेको यदि पानीको सुविधा छ भने हजुरहरूले के गर्नु पर्यो त, 1-2 दिन आली काल्ना बन्द गरेर पानीको सतह टनाटन भरिदिनुहोस्। त्यसपछि बिचमा त्यसलाई 1-2 दिन पुरै भरि भराउ गरिसकेपछि पुरै खोलिदिनुहोस्, 1-2 दिन सुक्खा हुन दिनुहोस्। यसरी अल्टरनेट गरेर 1-2 दिन पानी भर्ने, 1-2 दिन सुक्खा हुने गर्दाखेरि त्यसको वासस्थानमा, किनभने त्यो गाँजमा बस्छ, गाँजमा बस्ने भएको हुनाले यसको वासस्थानमा डिस्टर्ब हुन्छ। त्यसले गर्दा यो किराहरू धेरै बगेर विभिन्न कारणले गर्दा मर्ने हुन्छ। र अर्कोतर्फ यो किराको समस्यै भयो भने अब एकातिर त्यो पनि गर्ने, अर्कोतर्फ कीटनाशक विषादी जस्तो इमिडाक्लोप्रिड अथवा एसिफेट अथवा डाइमेथोएट अथवा क्लोरोपाइरिफस जस्तो फेद भिज्ने गरेर हामीले प्रयोग गरियो भने त्यसले किराहरूलाई पनि मार्छ। यसरी दुवै तरिकाहरू, एउटा पानीको लेभल घटाउने र बढाउने र अर्कोतर्फ त्योभन्दा एकदमै बढी सङ्क्रमण हुन थाल्यो भने कीटनाशक विषादी पनि प्रयोग गर्ने। त्यस्तै गरेर धान बालीमा ठाउँ ठाउँमा फटेङ्ग्राहरूले पनि धेरै नोक्सान गरेको हुन्छ। फटेङ्ग्राले चपाएर खान्छ। त्यस कारणले अब यसलाई चपाएर खाने भएको हुनाले यसलाई हामीले ठाउँ ठाउँमा के गर्न सक्छौँ त, आली काल्ना अलिकति खुर्किएको छ, सफा छ भने धानको ढुटो 10 भाग, सक्खर गुँड भेली 2 भाग र कीटनाशक विषादी जस्तो क्लोरोपाइरिफस अथवा मालाथाइन 1 भाग जस्तो मिसाउने र ठाउँ ठाउँमा आली काल्नामा त्यस्तो प्रकारको सफा ठाउँ छ भने त्यो पानी आउने मौसम, पानी नाउला जस्तो छ भने त्यस्तो ठाउँमा यस्ता प्रकार विषादी चारा राखेर पनि हामीले मार्न सक्छौँ। यो गुलियोको कारणले गर्दा ती फटेङ्ग्राहरू खान जान्छ, खाना गइसकेपछि विषाक्त खाना खाएपछि मर्छ। र होइन त्यति गर्दा पनि भएन, असाध्यै समस्या बढी नै छ भने मालाथायन अथवा क्लोरोपाइरिफस अथवा साइपरमेथ्रिन जस्ता कीटनाशक विषादीहरू छरियो भने त्यो पातहरू खाइसकेपछि त्यो विषादीको असर पातमा पर्छ, पात खाइसकेपछि पेटमा गएपछि फटेङ्ग्राहरू मर्छ। त्यस्तै गरेर धान बालीको हरियो भाग खाएर नोक्सान गर्ने पात बेरुवा, हजुरहरूले सेते रोग भन्नुहुन्छ, यहाँ पातको पुरै सेतो भाग खाने। त्यस्तै गरेर धानको काँडादार खप्टे किराले पनि पातलाई कोतरेर खाएको हुन्छ। त्यस्तै गरेर धानको पातमा खोल बनाउने किरा, यी यस्तो प्रकार खोल बटारेर खोल बनाउने अथवा टुक्रा टुक्रा गराएर पानीमा बग्दै गएको हुन्छ, खोल ढुङ्गा जस्तो बनाएको हुन्छ, त्यसले हरियो भाग खान्छ। त्यस्तै गरेर धानको ढुङ्ग्रे किरा, अब कहिले कहिले प्याजका सुइराहरू जस्तो आएको हुन्छ, यस्तो प्रकारका किराहरू। धानको स्किपर भनेको एक किसिमको लार्भे लामो लामो जसले पातमा बसेर हरियो भाग खाएको हुन्छ। धानको थ्रिप्सहरू चुसेर पातमा चुसेर फिटिक फिटिक मसिना किराहरू उफ्रिएका हुन्छन्, यिनीहरूले पनि नोक्सान गर्ने हुन्छ। यस्तो प्रकारका किराहरूको व्यवस्थापन गर्नको लागि हामीले दुईवटा उपाय अपनाउनु पर्यो। त्यो उपाय भनेको एउटा स्थानीय स्तरमा जस्तै हजुरले यो पात बेरेर खाने किराहरूको व्यवस्थापन गर्नको लागि बयरको काँडा छ, तपाईँहरूसँग फुर्सद छ, पानी परेको छैन अथवा त्यो धानको बाला लागेको छैन, फुल खेलेको छैन भने एउटा लट्ठीमा अमृसाको कुचो जस्तै त्यो काँडाहरूलाई लट्ठीमा बाँध्ने, त्यसपछि खेतको डिलडिलमा गएर ठाउँ ठाउँमा यसो दायाँ बायाँ घुमाइदिनुहोस्। त्यो किराहरू पानीमा यसरी बयरको काँडा हल्लाउँदाखेरि किराहरू पानीमा झरेर मर्छन्। एउटा त्यो विधि छ। फुल्नुभन्दा अगाडि बयरको काँडाले दायाँ बायाँ तलमाथि गरेर चलाउने, लाइट ट्र्यापको प्रयोग गर्ने रातिको समयमा। त्यति गर्दा पनि भएन भने मालाथाइन जस्तो, क्लोरोफाइरिफस जस्तो कीटनाशक विषादीहरू प्रयोग गर्ने। त्यति गर्दा पनि अझै राम्रोसँग कन्ट्रोल भएन भने दैहिक कीटनाशक विषादी काटाप हाइड्रोक्लोराइड जस्तो दानादार फ्युराडन जस्तै छिपछिपे पानीमा एक रोपनीमा 1.2 केजी 1.25 केजी जति त्यो विषादी छरिदियो भने त्यसले सबैतिर असर पार्छ र किराहरू मर्छ। यति नै हो यसमा। अब केही यहाँहरूको जिज्ञासा पक्कै पनि छ, यसबाट पक्कै पनि मैले बुझाउन सकेका छैन, हामी छलफल गर्छौँ। भनिन्छ संरक्षण गर्नु नै उत्पादन बढाउनु हो। धन्यवाद। जय कृषि, जियो कृषि। हस्, नमस्कार। हुन्छ मिस।
हुन्छ, धेरै धेरै धन्यवाद थमन सर हजुरको प्रस्तुतिकरणको लागि। आशा छ सबैजनाले बुझ्नुभयो होला। हुन्छ, अब चाहिँ हजुरहरूले एक एकजना गरेर आफ्नो प्रश्नहरू चाहिँ राखिदिनु होला है। आशा म्याम, आशा म्याम, मेरो आवाज सुनिराख्नु भएको छ? हेलो, केही प्रश्न केही जिज्ञासा छ भने राखिदिनु होला है। हजुरहरूले बोलिराख्नु भएको छ भने हजुरहरूको माइक म्युट छ। बोटबाट सरले जोइन गर्नुभएको जस्तो लागेको थियो। सर हजुरको केही छ भने राखिदिनु न है। रेडमी नोट 9बाट म्यामले भिडियो अन गरिसक्नु भएको छ। हजुरले चाहिँ माइक अनम्युट गर्नु न ल।
हजुर।
हजुर सर,
हजुर।
सर प्रश्न राखिदिनु होला है। कसको प्रश्न छ धान सम्बन्धी?
हजुर, यो धान लिएर आउनु भएको छ यहाँ किसान।
हजुर हजुर, हो
हेलो,
हजुर हजुर।
त्यो देखाइदिनु न है।
यो धान एकचोटि हेरिदिनुहोस् त।
ए हस् हस्।
के
सर के भएको छ है?
हेलो,
हजुर हजुर, म सुनिराखेको छु।
धान के आयो सर?
धानलाई अलिकति त्यसको जरालाई, जरा एकचोटि यसो हेरेर त्यो जरामा फेदमा सडेको छ कि छैन अहिले देखिया छ है।
हजुर सर,
ठिक छ।
देखियो सर।
हजुर हजुर। त्यो फेदमा अब त्यहाँ हामीले सरसर्तै त देखिया छ सर,
किन अडिरहेको छ?
ए
त्यसको फेद चाहिँ कस्तो छ होला, कुहिएको छ कि छैन हेरिदिनुहोस् त।
कालो कालो छ सर,
ल हेर्नु, त्यो फुकेर हेर्नुहोस् एकछिन।
कालो कालो छ, तर त्यो जराहरू फेदहरू त्यस्तो सुकेको सडेको अवस्था यसो गन्ध आउँछ कि आउँदैन, यसो सुँघेर पनि हेर्नुहोस्, सडेको अवस्था छ कि छैन त्यो हेरिदिनुहोस् त।
देखिएको छैन। सडेको छ थोरै।
थोरै सडेको छ,
सरेछ।
हजुर हजुर,
हजुर हजुर सरेछ।
गन्न पनि आएको छ सर।
गन्ध पनि आएको छ।
गन्ध पनि आएछ।
अनि यो समस्या कतिको धेरै क्षेत्रफलमा कसले ल्याउनु भएको छ, कतिको धेरै क्षेत्रफलमा छ?
छ त्यो खेतको थोरै थोरै भागमा सुकेको छ सर, यो माथिसम्म यो बालाहरू।
हजुर हजुर। हजुर हजुर।
अरू मुखमा बालो ल्याइसकेछ सर।
हजुर
यो चाहिँ यस्तो छ, यो पनि यो पोटाउन लागेको धान हो।
हजुर।
अब खेती यो धान खेती गर्छौँ र यस्तो हुन्छ सर। मकै खेती गर्छौँ सबै सुकेर जान्छ।
हजुर हजुर।
हामी यो किसानीहरू त साह्रै चिन्तितमा छौँ त सर, कसरी के गर्ने हो हामीलाई थाहा छैन।
हजुर।
यो हजुरहरूको केही छ भने हामीलाई चाहिँ यो सल्लाह सुझाव दिनुहोस् अनि।
सल्लाह।
र यही जिज्ञासा राखेर मैले हजुरहरूलाई बोल्दैछु। अर्को कुरो, अनि हाम्रो माटोको समस्या हो कि त्यो पनि माटो पनि खै हजुरहरूको केही हुन्छ भने माटोको पनि चेक गरिदिँदा कस्तो हुन्थ्यो। र धानको समस्या यही हो, अर्को धान पोटाएर यति माथि आइसकेछ भने कोही बाला फालिसकेछ भने यो धान यस्तो भइरहेछ।
हजुर,
हामी यो किसान।
सुकिराखेको छ, पातहरू सुकिया छ, फेद अलिअलि कुहिया छ, होइन म्याडम?
हजुर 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 हजुर।
हजुर हजुर, यो बुटा यस्तो छ। ए यता हेर्नुहोस्, यस्तो छ। यही धान हो, मुखमा बाला ल्याएको छ, मुखमा कोही निस्किसकेको छ, कोही धान मुखमा आएछ, कोही बाहिर निस्किसकेको छ, कोही यस्तो भइसक्यो।
हजुर। अब यसलाई के गरौँ भन्दाखेरि हजुरको त्यो अलिकति कतिवटा गरा जतिमा यो समस्या भएको छ म्याडम?
बिच बिचमा यस्तै छ सर।
बिच बिचमा। अब हजुरले के गरिदिनु पर्यो भने जुनमा अहिले मैले थोरै भनेको थिएँ हजुरहरूलाई, कतिको ख्याल गर्नुभयो, यसले बिच बिचमा भएपछि सबै पसाइसकेका छैन, अझै पनि रोग सर्न सक्छ। पसाइसकेको भए त नछर्दा पनि हुन्थ्यो, मुखमा ल्याएको छ, डोलाउने अवस्था भएको छ, त्यही भएर
मुख मुखमा बाला ल्याएको छ, कोही कोही मुखमा बाला ल्याएको छ, कोही कोही निकालिसकेका छ।
हजुर त्यो बेलामा सबभन्दा बढी क्षति हुन्छ। त्यस कारणले हजुरले अब यसलाई, हजुरको कुन जिल्ला भन्नुभयो म्याडम?
यो दाङ जिल्ला।
यो दाङ जिल्ला शान्तिनगर 2, वार्ड नम्बर 2 अनि
ए दाङ जिल्ला। ल
सिमसुन्दर।
सिमसुन्दरपुर पूर्व टोल।
हजुर, यस्तो म्याडम, यसको लागि सबभन्दा राम्रो मौसम हेरेर अब हजुर कहाँ दाङ जिल्लामा एग्रोभेटहरू पनि नजिक छ, त्यस कारणले हजुरले सबभन्दा पहिला के गर्न पर्यो भने एग्रोभेटमा गएर मौसम यसो हेरेर पानी नपर्ने जस्तो, किनभने अहिले हजुरले छर्नुहुन्छ, एकछिनपछि पानीले बगाइदियो भने त काम लाग्दैन। यो फेरि जरा माथि पातबाट जरासम्म पनि अलिअलि हल्का छर्नुपर्छ।
हजुर।
त्यही भएर हजुरले जुन दिन विषादी छर्नुहुन्छ, जुन गह्रोमा छर्दै हुनुहुन्छ, सबै बोटमा त छर्न परेन, जुन जुन बोटहरूमा, सबै बोटमा छर्दाखेरि छर्दा त राम्रो, तर लगानी बढी पर्छ। त्यस कारणले हामीले छर्नुहोस् भनेर भन्दैनौँ। हजुरले जुन जुन बोटहरूमा गाँजमा छर्नुपर्छ अलिकति पानी सुकाइदिनुहोस् र सुकाइदिइसकेपछि एक दिन दुई दिनको लागि पानी हल्का सुकाइदिनुहोस्। अनि सुकाएपछि त्यसको यो पर्पिकोनाजोल, बरु यसो कसैको कलम छ भने त्यसलाई टिप्नु होला। हजुरले पर्पिकोनाजोल,
मोबाइल।
पर्पिट कोनाजोल भन्नुभयो सर नि?
हजुर पर्पिकोनाजोल 1 लिटर पानीमा 1 ml,
पर्पिकोना। ए हुन्छ, पर्पिकोनाजोल।
1 लिटर पानीमा 1 ml हालेर छर्नुहोस्। यो 10 दिन, 8 देखि 10 दिनको फरकमा दुई पटक छर्नुहोला। यसले त्यो धेरै सुधार गर्छ। यदि पर्पिकोनाजोल पाउनु भएन भने, मानव नपाउन पनि सक्छ, हामीले त किन्ने जो एग्रोभेटमा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा बेबिस्टिन भनेर पाउँछ। त्यो बेबिस्टिन त जुनसुकै एग्रोभेटमा पनि पाउँछ।
हजुर पाउँछ।
हजुरले बेबिस्टिन 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर छर्दिनु होला।
हजुर,
तर यसले माथि पातमा मात्र होइन, सबै भागमा तल, हजुर हल्का, त्यही भएर मैले अलिकति पानी नभएर हल्का सुकाउनु होला भने कारण के त फेदसम्म पनि त्यो अलिअलि हल्का त्यो सर र चिसो जान पर्यो।
जरासम्म भिज्ने गरी।
यदि हजुरले पानीमा छर्नु भयो भने त विषादी त पानीमा घोलिन्छ नि त, पातलो हुन्छ, काम गर्दैन।
हजुर हजुर।
त्यस कारणले मैले हल्का 1-2 दिन हजुरले पानी सुकाएर त्यो गर्नुभयो भने धेरै सुधार भएर जान्छ।
ए, त्यसमा चाहिँ हामीले जिङ्कहरू केही मिसाउनु पर्ला सर?
होइन, जिङ्क अब अहिले प्रयोग नगर्नु होला, किन भन्दा हजुरको बाला पसाउने बेला भइसकेको छ। अब हजुरले जिङ्क प्रयोग गर्नुभयो भने जिङ्कले फाइदा हुनु पर्यो नि त।
हजुर हजुर सर। हजुर। हो हो हो
अहिले फाइदा गर्दैन, उसको त लगभग माथि गर्भे अवस्था भइसकेको छ, बाला निस्किरहेको छ। अहिले उत्पादनमा हजुरको मानव 1000 रुपियाँ लाग्दा, जिङ्क किन्न 1000 रुपियाँ लाग्यो भने फाइदा ल बढ्ला, 500को बढ्ला, हाम्रो उद्देश्य त पुरा भएन नि।
हो।
कम्तीमा 1000 रुपियाँको जिङ्क प्रयोग गरियो भने 2000 3000को बढ्यो भने ठिक हुन्छ। बरु हजुरको अगाडि भर्खर अहिले गजाउने अवस्था छ, धानका पातहरू राता छ, बदामे रङका छ, गाँच बढेको छैन भने त्यस्तो अवस्थामा छर्दा राम्रो हुन्छ।
हो।
हजुरको त पसाउने बेला भइसकेको छ, डोलाउने अब मुख मुखमा लिएको अवस्था छ, अहिले खासै फाइदा गर्दैन सर।
ए, अनि अर्को साथी यो कालो पोका हुन्छ नि सर, कालो पोके, यसको लागि त यति बेलै गर्न सकिने हो है?
हजुर हजुर हजुर,
कालो पोकेको लागि पनि त उपचार गर्न सकियो होइन, यसै यति बेलै हो?
एकदम एकदम। यदि हजुरको अहिले त त्यो कालो पोके देखिया छैन, तर हजुरले के ख्याल गर्नुहोस् भने मेरो खेतमा कतिको कालो पोके आउँछ भनेर त्यो खेतमा कुनै धान अल्का कुनै होचा छन् कि छैन एउटा त्यसबाट अन्दाज गर्न सक्नुहुन्छ।
हजुर।
अनि अर्को अन्दाज के हुन्छ, पोहोर साल कालो पोके थियो कि थिएन, यो वर्ष पनि हुन सक्छ, त्यसबाट पनि अन्दाज गर्न सक्नुहुन्छ।
हजुर।
अनि पोहोर साल लगाएकै धान यो वर्ष पनि लगाउनु भएको छ भने पोके आउने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा हजुरहरूले अब कपर अक्सिक्लोराइड ब्लाइटक्स 50 भनेको थिएँ मैले, अथवा पोर्पिकोनाजोल, अहिले एउटा विषादी भनेको थिएँ पोर्पिकोनाजोल, पोर्पिकोनाजोलले राम्रो गर्छ अथवा ब्लाइटक्स 50ले पनि काम गर्छ।
हजुर। हजुर।
त्यसलाई छरिदिनु होला 10 दिनको फरकमा। त्यसले सबै भाग कन्ट्रोल गर्दैन, फेरि मलाई पछि गाली गर्नु होला। हजुरको मानव एउटा बालामा कालो पोके निस्कन्थ्यो भने यसले 60वटा बालालाई घटाएर 40वटा बालालाई मात्रै निस्काल्ने गराउँछ, 60वटा बालालाई कम गर्छ कि।
हजुर। हजुर।
सबै कन्ट्रोल गर्नको लागि बिउ उपचारदेखि लिएर सबै खेतबारीको सरसफाइदेखि लिएर सबै कुरामा ध्यान दिनुपर्छ, तर कम चाहिँ हुन्छ।
ए धानको। हजुर। कालो कालो पोकेको चाहिँ त्यो असमान ढङ्गले बढ्यो भने धानहरूमा त्यस्तो देखिने सम्भावना बढी हुन्छ होइन त?
हजुर हजुर, एकदम एकदम। त्यो जुन अल्का छन् नि, नर्मल बोटभन्दा अलिकति बढी अल्का भयो भने तिनै बोटबाट बढी कालो पोके हुन सक्छ।
हजुर।
यदि एउटा त्यो छ, अर्को फेरि के हुन्छ भने त्यही तपाईँले जुन धान लगाउनु भएको छ नि त्यही धानमा अरू धानको मिसावट
हजुर। ए ए।
धान भयो भने पनि त्यस्तो प्रकारको हुनसक्छ। कुनै अर्को कुनै होचो पनि हुनसक्छ।
ए।
कुन चाहिँ हो त्यो, यदि एउटै धान हो भने जुन अर्को हुन्छ त्यसमा चाहिँ त्यस्तो प्रकारको समस्या हुन्छ सर।
हजुर। अनि फटिङ्ग्राको बढी प्रकोप देखिन्छ यतातिर नि। बढी अब हाइब्रिड धानहरू युएस 312 लगायतका धानहरू बढी प्रयोग गर्नु भएको छ यतातिर होइन?
हजुर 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 हजुर।
फटिङ्ग्राहरूको नियन्त्रणको लागि त त्यो कीटनाशक विषादीहरू दिने हो।
फटेङ्ग्रालाई त सर अब भन्न त अब हामीले भन्छौँ विषादी चारा बनाएर आली काल्नामा राख्ने भनेर भन्छौँ।
हो।
अब यो कस्तो ठाउँमा छ भन्दाखेरि जहाँ मौसम के अलिकति पानी आउँदैन त्यस्तो ठाउँमा ठिक छ।
हजुर। हजुर।
हाम्रो त हजुर हाम्रो भनेको त अहिले त्यो विषादी चारा लगाउनु भयो भने एकछिनपछि पानी आयो भने पखालेर लैन्छ, त्यो खान पाउँदैन।
हजुर। पखालिन्छ।
त्यस कारणले हजुरहरूले त त्यो एउटा प्रविधि हजुरहरूले पनि जान्न पर्यो। पानी नआउने छ भने त्यो विषादी चारा पनि हामीले प्रयोग गर्न सक्छौँ, होइन भने त यही किरा मार्ने मालाथायन अथवा क्लोरोपाइरिफस डर्सवान भनेर भन्छ नि, यसले पातै खाने भएर पातमा बस्ने विषादी खाएर पेटमा गएर मर्छ, त्यही विषादी चाहिँ प्रयोग गरिदिनु होला।
हजुर। हजुर। हो।
यो एकचोटिले हुँदैन सर, त्यो पनि किनभने बुढा एकदम वयस्क फटेङ्ग्राहरू झट्ट थोरै खाएर मर्दैन, कलिला फटेङ्ग्रा मर्छ।
ए।
त्यो वयस्कलाई अलिक मात्रा बढी खानुपर्ने हुन्छ, तिनीहरू भाग्छ के दायाँ बायाँ। त्यसले गर्दा बचाउनलाई कम्तीमा 8-10 दिनको 7-8 दिनको फरकमा दुई पटक छर्नु भयो भने यसले धेरै काम गर्छ।
हजुर।
तर यो फटेङ्ग्रा पनि हजुरको कस्तो हुन्छ भने धान रोपेको 25, 30, 35, 40 दिनसम्म गजाउने अवस्थामा खायो भने धेरै चिन्ता नलिनुहोस्।
हजुर। ए।
एउटा पात खान्छ, दुईटा पात फेरि निस्कने हुन्छ कि कभर हुन्छ।
ए। हजुर।
तर धान पसाउने बेलामा गर्भी अवस्थामा गुबी अवस्थामा भयो भने त्यसले धेरै क्षति गर्छ, त्यति बेला नछरी हुँदैन। पछि चाहिँ धानमा त्यो सरा कतिको बढ्ने अवस्था छ, पात कस्तो बढ्ने छ, 35-40 दिनसम्म त्यति धेरै हजुरहरू आत्तिनु पर्दैन है त।
अरू केही?
अब अरू केही छ भने?
अरू कसैको केही छ त्यताबाट?
सर, यो मकै खेतीलाई के गर्ने ठिक होला त सर?
मकै खेती भन्नाले हजुरको
सबै सुकेर सबै सारा सुकेको त सर, त्यसलाई अब के, अब त मकै खेती त हुने कुरो भएन।
हजुर,
अब के माटो चेक गरेपछि के उपाय हुन्थ्यो कि हामीलाई?
होइन, माटो चेक हजुरको समस्या के भएको छ र पहिला त्यो हजुरले एकचोटि भन्नुहोस् त। अहिले धानको समस्या त त्यो रोगका कुरा भयो, मकै त लगभग दाङ जिल्लामा त सबै ठाउँमा हुन्छ जस्तो लाग्छ।
हजुर। लगभग तिन
अब भित्राउने बेला त हुन लाग्यो, तर समस्या भइदियो कस्तो भने बारीमै कुहेर त्यो खेत कुहिने रोग लागेर बर्बाद भएको छ क्या।
सुक्यो, खेत कुहेर सबै सुकिसक्यो भन्नुहुन्छ, आधीभन्दा बढी सुकिसक्यो।
मकै
हजुर हजुर।
हजुर हजुर।
भर्खर धान बाला धान चर्को
मकै त यस्तो भयो, पानी आएर कुहियो कि? म्याडम सुन्नु न।
त्यो खेत कुहिने रोगको कारणले गर्दाखेरि
फेद कुने
ए, फेद कुहिने रोगको कारणले गर्दाखेरि त्यो समस्या पर्यो।
कारण।
अब फेद कुहिने रोगको लागि त हजुरले सम्भव हुन्छ भने फेद कुहिने रोगको लागि यो अलिकति जटिल जटिल रोग छ, बरु हजुरले सम्भव हुन्छ भने एक वर्ष त्यो खेतमा दुई चारवटा गरामा अलिकति खेतमा एक वर्ष मकै नलगाउनुहोस्, मकैको बदलामा धान लगाउनुहोस् अथवा कोसे बाली लगाउनुहोस् अथवा अरू बाली लगाउँदाखेरि त्यो जुन रोग छ नि त्यो रोगले अरू बालीलाई आक्रमण गर्न सक्दैन। त्यो बाली चक्र भनेर भन्छ, त्यो एक वर्ष मकै नलगाउँदाखेरि राम्रो। यदि हजुरहरूले लगाउनु चाहिँ हुन्छ भने समयमा चाहिँ अलिकति विषादीहरूको प्रयोग गर्नुपर्ने हुन्छ फेरि, किनभने हजुरको त्यहाँ समस्या भइसकेछ।
माटो उपचार गरेर होइन त?
धेरै त्यस्तो फेद कुहिने रोग भनेको त्यो अलिकति धेरै चाहिँ समस्या भएछ।
हजुर।
अनि त्यहाँ गवारोको समस्या छ कि छैन भन्नुहोस् त? मकैमा
त्यसमा पहिला गुबारो थियो, अहिले गुबारो थियो।
गवारो थियो, अझै गवारो भएको ठाउँमा फेद कुहिने रोगको समस्या बढी हुन्छ।
मकै देखाउनु।
अब हजुरहरूले अलिकति अरू बालीलाई ध्यान दिनु पर्यो, तोरी सोरी मकै नलगाएर अरू बालीलाई ध्यान
धन्यवाद।
मकैको
दिनु।
ए त फेदबाट
फोन कमला डाँगी भन्नुको हो। हजुर सर,
हजुर
यो मकै चाहिँ लिएर आउनु भएको छ।
ए फेद यस्तो छ, यो फेदबाट यता भर्खर धान बारे सुरु भएको थियो यो मकै, अहिले यस्तो भएन।
हजुर हजुर,
यता कोसा, यही हो कोसा, ए बिचबाट यस्तो सुकिरहेको छ।
ए बिचैबाट सडिया छ।
ए कुहिरहेको छ कि? ए सडेको छ कि?
हेर्नु सर, ए सब शरीर नै यस्तै यस्तै भएको छ।
यो जरादेखि कतिवटा आँख्ला मास्तिर छ हेर्नुहोस् त, आँख्ला एकचोटि गर्नुहोस् त, फेदबाट कतिवटा आँख्ला गाँठा मास्तिर छ त्यो?
तेस्रो चौथोमा, तेस्रोमा
तेस्रो चौथोमा छ। सुँघ्नुहोस् त कतिको गना छ?
किरा पनि रहेछ नि, किरा पनि पुरै गना छ, किरा
गनाएको छ पुरै।
पुरै गना छ है।
पनि छ।
हजुर।
त्यसले गर्दा त मेरो सल्लाह त हजुरहरूले एक वर्ष अरू बाली लगाउँदा के हुन्छ, त्यो खेतमा मकै नलगाएर एक वर्ष चाहिँ अरू बाली लगाउने।
ए बाली चक्र अप्नाउनु पऱ्यो होइन त?
हजुर, एकदम एकदम त्यो गर्नुहोस्, किनभने हजुरको गनाएको पनि छ भन्दाखेरि अलिकति त्यो ढुसी जन्ने मात्रै नभएर ब्याक्टेरिया जन्ने रोग पनि, फेद सड्ने रोग पनि हो जस्तो पनि लाग्यो।
हजुर
अब हुन त त्यो नजिक हजुरहरूले अलिकति सुकेको बोट ल्याउनु भयो, अझै हरियो बोट भएर त्यसलाई यसो परीक्षण गर्नु सकिन्थ्यो।
हजुर। यो माटो उपचार गर्ने प्रविधि चाहिँ गर्नु पनि सकियो होइन त?
सम्भव हुन्छ भने त्यो गरौँ सर, सम्भव हुँदैन भने हजुरहरूले के त भन्दाखेरि सुरुमा माटोलाई अलिकति उपचार गर्ने। कति जग्गामा त्यो लगाइराख्नु भएको थियो अहिले हजुरले?
हजुर।
कति कट्ठामा लगाउनु भएको छ मकै? त्यो म्याडमको होला, म्याडमलाई सोधिदिनुहोस् न कति कट्ठामा लगाउनु भयो, हजुरको खेत कति कट्ठा छ, कति कट्ठामा मकै लगाउनु भएको छ भन्नुहोस् न।
हजुर। हुन्छ हस्।
उहाँले सुन्नु भएन जस्तो त है।
हजुर हजुर,
सर, त्यता म्यामले चाहिँ कति कट्ठामा चाहिँ मकै लगाउनु भएको छ भनेर एकफेर सोधिदिनु न है।
हजुर
कति कट्ठामा चाहिँ मकै लगाउनु भएको छ भनेर सोधिदिनु न उहाँलाई। सुन्नुभयो हजुरले?
हजुर हजुर।
अघि जुन म्यामले चाहिँ मकै देखाउनु भएको थियो नि, उहाँले चाहिँ त्यो मकै कति कट्ठामा लगाउनु भएको छ भनेर सोधिदिनु न है हजुरले।
हामीहरूको त यहाँ त यो प्लटमै हुन्छ कि सर, पुरो एउटा
हजुर।
ए
टोल एउटा प्लटमै भनौँ न के बाली के अरे धान बाली एकातिर हुन्छ,
मकै खेती अङ्कल 10 कट्टा भन्ने
हजुर।
एकातिर हुन्छ कि, त्यही भएर यो बिघौँ करिब करिब दसौँ बिघाभन्दा बढी हुन्छ कि एउटा प्लटमै हुन्छ त्यस्तो।
ए भनेपछि
मकै खेती र धान खेती पनि अलग अलग हुन्छ।
यसो गर्नुपर्ने भयो हजुरहरूले अभियानैको
हजुर
हजुर हजुर।
रूपमा त्यहाँ एउटा त्यो समस्या आइसकेपछि नजिकको अब त्यहाँ कृषि ज्ञान केन्द्र अथवा त्यति बेला उहाँहरूसँग पनि हजुरहरूले कुरो गर्नुहोला अथवा त्यहाँ कृषिका त्यो नगरपालिका गाउँपालिकामा कृषिका शाखाका मान्छे पनि छन्।
हजुर
हामीले यहाँबाट टाढाबाट यो समस्या छ भनेपछि सल्लाह दिन मिल्छ। ठ्याक्कै के कारणले हजुरले भन्नुभयो एउटा माटो परीक्षणका कुराहरू, माटो परीक्षण पनि एकचोटि जिल्लाको नजिक कृषि शाखामा अथवा ज्ञान केन्द्रमा अथवा प्रधानमन्त्री कृषि आधुनिकीकरण अफिसमा गएर हजुरहरूले सबैले एउटा निवेदन लेखेर हाम्रो यस्तो यस्तो समस्या भयो भनेर त्यहाँ एकचोटि गर्नुहोस्, हजुरहरूले निवेदन दिनुहोस्, उहाँहरूले माटो परीक्षण गर्ने काम पनि गर्नुहोला।
मिल्छ हो। हजुर हजुर
त्यसपछि त्यसमा कुन ढुसी छ के छ त्यसबाट पनि थाहा हुन्छ, माटोको अवस्था मलिलोपन कस्तो छ त्यो पनि थाहा हुन्छ। त्यसपछि अब हामी पनि त्यसपछि उहाँ समस्या यो भएछ भनेर हजुरहरूले जुन कागज पाउनुहुन्छ, कागज देखाइसकेपछि यसमा यस्तो छ भनेपछि हामी पनि जवाफ दिन सक्छौँ।
हजुर
हाम्रो प्रावधान फेरि हजुरहरूको फिल्डमा आएर हेर्न सक्ने त्यो प्रावधान छैन कि अहिले, त्यो भएर अलिकति नजिकको जिल्ला अब उसमा जिल्ला स्तरको ज्ञान केन्द्रमा अथवा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा अथवा तपाईँको कृषि शाखामा सम्पर्क गर्दाखेरि अलिकति त्यो गर्दा सजिलो होला सर।
हजुर हजुर हवस् हवस् सर।
हुन्छ।
तोरीको पनि सोध्नु आउने।
ए कुरो त।
हुन्छ, धन्यवाद। हुन्छ, आशा म्यामकोबाट केही छ? आशा म्याम, आशा म्याम,
कस्तो?
आशा म्यामकोबाट केही छ भने समस्या राखिदिनु होला। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, हजुरले प्रश्न सोधिदिनु होला है। रेडमी 9बाट म्याम, अघि रेडमी 9बाट जोइन गर्नुभएको जस्तो लागेको थियो। रेडमी नोट 9बाट आशा म्याम, मेरो आवाज सुनिराख्नु भएको छ हजुरले?
उहाँको म्युट भए जस्तो छ।
त्यता हजुर, हजुरले बोलिराख्नु भएको छ भने चाहिँ माइक म्युट छ हजुरको। माइक अनम्युट गरेर आफ्नो समस्या जिज्ञासा राखिदिनु होला। उहाँ त जानुभयो। कसैको केही छ? कसैको केही छ भने राखिदिनु होला है। हाम्रो रेडमी 10A बाट केही छ? कसैको केही छ भने राखिदिनु होला। हुन्छ, छैन जस्तो लाग्यो। हुन्छ सर, यति नै छ जस्तो लाग्यो मलाई चाहिँ थमन सर। हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिम चरणमा चाहिँ आइसकेका छौँ। आशा म्याम, हजुरकोबाट के छ भने राखिदिनु है, हजुरको माइक म्युट छ, बोलिराख्नु भयो।
हजुर हजुर चुप लाग्नु त सबै।
हजुर, केही छ?
हजुर हजुर म्याम, यो हामी यो समूहसँगै छ सबै है।
छ सर हजुरको केही? ए हो, ए हजुर हजुर, हुन्छ सर। त्यताबाट समस्याहरू सकिसकेको हो सरको?
हेलो, त्यो अघि नैको मोबाइल एकजना लिनुभयो, त्यो अर्को अहिले हामीले गर्न खोजेको के भने जस्तो अब यो बालीहरू त सकिहाल्यो नि।
हजुर। हजुर हजुर
हेलो, अनि यो
हजुर हजुर
हजुर हजुर सर, भन्नुहोस् त।
अब धान बाली पनि अब करिब करिब अब धाने बाला फाल्न लागिसक्यो, अब त्यसको पनि उपचार अब त्यस्तै होला। अब नयाँ अब तोरी बाली मकै निकालेर तोरी छर्छौँ हामीले होइन।
हजुर।
हजुर।
असोजको महिनामा अब मकै भित्र्याएर अब त्यो कुहिएको मकै निकालेर भयो नि, अब त्यो मकै त छैन, अब त्यसको सम्भावना उपचार गर्ने सम्भावनै छैन। अनि अब त्यसमा चाहिँ त्यो बालीमा हामीले धान लगाउन सक्ने अवस्था पनि छैन, किनभने त्यो जग्गाको बनौटको कारणले गर्दाखेरि होइन।
अनि त्यसो हुँदाखेरि अब त्यो प्लटमै हामीले तोरी बाली लगाउँदाखेरि के त्यो सम्बन्धी सल्लाह सुझाव लिन सकिन्छ कि अर्कोचोटि प्रोग्राम राखेर गर्नु सोध्ने होला, के गर्ने होला भन्ने?
होइन, तोरी यस्तो छ सर, तोरी हजुरहरूले राम्रोसँग त्यसलाई खन्ज जुन बुटाहरू रोग लागेको मकैका बोटहरू छ त्यसलाई सबैलाई राम्रोसँग निकाल्नुहोस्।
हजुर।
निकालिसकेपछि अब हामीले तोरी र मकैको परिवार एउटै होइन, अलग अलग परिवारका हुन्, त्यसकारणले तोरी लगाउन सक्नुहुन्छ मजाले। त्यसपछि बरु अब तोरीमा त्यो माटोमा सल्फरको मात्रा कस्तो छ के छ, दाङको त अब यो खेतमा दाङ जिल्ला भनेपछि त तोरीमा एकदम प्रख्यात जिल्ला हो, त्यो हिसाब किताबबाट पनि तोरीलाई सल्फर चाहिन्छ।
हजुर।
ती कुराहरूलाई हजुरले माटो परीक्षण पछि मात्रै थाहा हुन्छ सल्फर हजुरको माटोमा छ या छैन भनेर जान्नको लागि, तर तोरी लगाउन सक्नुहुन्छ।
हजुर। हजुर।
त्यस्तै गरेर अब तपाईँको जग्गा हजुरले भनिसक्नु भएको छ, जग्गाको भूगोल के छ त्यो हामीले नहेर्दासम्म भन्न सकिएन। पोसे बालीहरू, भटमासहरू अथवा अरू पनि लगाउन सकिन्छ, ठाउँ ठाउँमा लगाउने चलन छ।
हजुर।
त्यसलाई त्यो फरक समूहको बाली भएको भएर त्यसलाई लगाउनलाई केही फरक पर्दैन सर।
ए।
तर हजुरहरूले के ख्याल गर्नु पर्यो भने पोहोर साल गत वर्ष तोरी लगाउँदाखेरि तोरीमा के समस्या देखा पर्यो भनेर त्यस्तो प्रकारको कुराहरू छ भने यसलाई बेलामा हजुरहरूले ल कुनै दिन तोरीको समस्याबारे अथवा तोरी कसरी छर्ने त्यस्तो प्रकारको जियो कृषिमा हजुरहरूले अनुरोध गर्नुभयो भने हामी त्यसमा तोरी लगाउँदा ख्याल गर्नुपर्ने कुराहरू त्यसमा एउटा छुट्टै क्लासमा पनि उपस्थित हुन सक्छौँ। जियो कृषिले त्यो व्यवस्थापन गर्छ। तर समस्या चाहिँ तोरीमा के भएको थियो त्यो अनुभव पनि सबभन्दा ठुलो कुरो त हजुरहरूको अनुभव हो। अनुभवलाई समेटेर यो वर्षको तोरी लगाउने योजना गर्न पर्यो। मकैका रोगहरू तोरीमा सर्दैनन्, मकैका रोगहरू भटमासमा सर्दैनन्, धानमा सर्दैनन्। त्यो हिसाबले हजुरहरूले प्लान गर्न सक्नुहुन्छ।
ए, गत सालको समस्याको कुरा गर्ने हो भने त तोरी बालीमा त झुसिल बढी देखिएको थियो सर त्यसमा।
हजुर हजुर हजुर।
त्यसपछि सेतो भएर त्यो के अरे बुटो नै पुरा सेतो खालको देखिने कि पुरै अन्तिममा चाहिँ।
यसको लागि मैले अनुरोध हजुरहरूलाई अनुरोध के भने यो किराहरू देखिनु भनेको माटोजन्य समस्या होइन।
हजुर।
किराहरू उपयुक्त वातावरण भयो भने एकाएक आउँछ। हजुरहरूले त्यो सेतो हुने अथवा किराहरू देखा पर्ने भनेको त त्यो अलिअलि फाटफुट के 100मा एक दुई, मानौ हजुरको हजारवटा बोट छ भने एक दुईटा बोटमा देखा पर्ने बित्तिकै ठ्याक्कै समस्या राखिदिनु भयो भने सुरुको समस्यालाई व्यवस्थापन गरियो भने रोग सर्न जान पाउँदैन कि।
हजुर।
फेरि हजुरहरूको एउटा राम्रो के रहेछ भने मकै लगाउँदा नि हाम्रो त एउटा टोलैमा लगाउँछौँ, थुप्रै लगाउँछौँ, एक किसिमको सामूहिक अभियान रहेछ। त्यसले गर्दाखेरि अब त्यसको रोग किरा आयो भने व्यवस्थापन पनि हजुरहरूले सामूहिक तरिकाबाट गर्दाखेरि त्यसको व्यवस्थापन गर्न सजिलो हुन्छ।
हजुर।
मैले यति नै भने, त्यस्तो प्रकारको कुनै समस्या आयो भने हजुरहरूले चाहे जियो कृषिको एप्स मार्फत हो अथवा यस्तै गरेर हजुरहरूले जसरी अहिले जियो कृषिमा हजुरहरूले माग गरेर हामी एउटा तपाईँ र हामी छलफल गर्ने माध्यम त्यो मौका पाएका छौँ, त्यस्तै माध्यमबाट जियो कृषिमा सम्पर्क गरेर पनि यो छलफल गर्न सकिन्छ। त्यो चाहिँ गर्नुहोला। अहिलेलाई खासै त्यस्तो प्रकारको समस्या देखिएन। गत वर्ष लगाइराख्नु भएको दुईटा समस्या रहेछ, त्यो आउने बित्तिकै अथवा त्योभन्दा फरक प्रकृतिका केही नयाँ किसिमका समस्याहरू देखा पर्यो भने पनि हजुरहरूले हामीलाई भन्नुहोला, सेयर गर्नुहोला। हामीले सुरुमा किनभने आगो बलिसकेपछि निभाउन गाह्रो छ, आगो भर्खर सुरुवात हुन बोल्न खोज्दा खोज्दै निभाउन पाइयो भने त्यति बेला पछि त्यो समस्या बढ्दैन है त। हजुर।
हस् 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 हस्।
हुन्छ, धेरै धेरै धन्यवाद सबैजनालाई। आजको कार्यक्रम चाहिँ हामी यति नै गर्छौँ।
हस्।
हाम्रो प्रस्तुतिकरणको लागि किसानको प्रश्नको उत्तर दिनुभएकोमा हाम्रो आदरणीय थमन सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। साथसाथै जति पनि हामीसँग सहभागी हुनुभयो सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ। हजुरहरूले चाहिँ कार्यक्रमको सुरुवातको चरणदेखि अन्तिमको चरणसम्म चाहिँ हामीलाई कार्यक्रममा जोडेर चाहिँ साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यस्तै गरी हजुरहरूकोमा चाहिँ कुनै पनि त्यस्तो समस्या आयो भने चाहिँ हजुरले आजको जस्तै गरेर हामीलाई डिमान्ड राख्न सक्नुहुन्छ। र हाम्रो अर्को जियो कृषि ई चौतारी कार्यक्रम पनि छिटै नै आउनेछ र अब हजुरहरूले चाहिँ यो रेकर्डिङ चाहिँ युट्युबमा पनि पाउन सक्नुहुनेछ। हुन्छ, यति भन्दै चाहिँ मैले आजको कार्यक्रम चाहिँ यहीँ समाप्त गर्न चाहेँ। फेरि भेट्ने बाचा गर्दै सबैसँग चाहिँ मैले बिदा माग्न चाहन्छु। नमस्ते, धन्यवाद।
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद थमन सर।
नमस्ते।